कसले गर्ने मलाई अब साहारा दिने? खोइ कमाएर ल्याएर खाने छोरी नि लगिदियो, अब मैले कसरी बाँच्नु, कसको सहाराले बाँच्नु र? के मैले मेरो छोरो अब मैले पाउँछु? मैले त एउटा सारा संसारै भनेर त्यही छोरो भनेर बाँचेकी थिएँ, आज त्यही छोरो नि मैले गुमाउनु परेको छ। न मैले एउटा न्याय पाएको छ, न मेरो छोराले पायो, मरेर गएको छोराको। मैले केही देखेको पनि छैन मेरो छोराको। आजसम्म मैले न त छोराको केही यसो देखेको पनि छैन। कसरी मैले चित्त बुझाउनु छोरो यस्तो भयो भनेर। अझै पनि मेरो छोरा आउँछ नि, काठमाडौँ गएको छ भनिरहेको छु, मैले बाटो हेरिरहेको छु। पनि मैले अब कस्तो मेरो होस थिएन, मैले छोरो हेर्न पनि सकिनँ, अरे हेर्न पनि पाइनँ। अब अहिले छोरो आउँछ अझै पनि भनिरहेको छु, खोइ छोरो आउँदैन। मेरो छोरो आउँछ भनिरहेको छु मैले, तर खोइ आएको छैन। कतिसम्म पीडा भएको होला मलाई नै पो थाहा छ त, के गर्नु। सपनामा म देख्छु मम्मी मलाई मार्ने दुईजना मात्रै छैनन्, अरू पनि छन्, मलाई यस्तो फसाएर मारेको छ, ती अपराधीहरूलाई त्यसै नछाड्नु है, तिनीहरूलाई सजाय दिनु मम्मी भनेर सपनामा आउँछ छोरो। अनि मलाई कस्तो हुन्छ होला, छोरो त्यसरी बोल्छ, मेरो छोरो अझै त्यस्तो केही भएकै छैन, मेरो छोरो आउँछ भन्ने भइरहेछ अहिलेसम्म मलाई। फोन गर्थेँ बिहान 4 बजीदेखि फोन आउने गर्ने। अब त्यस्तो गरेर एउटा कसैको छोरालाई माया गरेर माया जालमा फसाएर लास्टमा त्यस्तो गरेर पछाडिबाट उसले विश्वासघात गरेर मेरो छोराको हत्या गरेको छ। मेरो छोराले काठमाडौँ जाने दिन मलाई बिहान भनेको थियो, मम्मी मलाई यहाँ एकदम गाह्रो छ, मलाई छिटोभन्दा छिटो बाहिर पठाउनु, मलाई धेरै तनाव छ, मलाई कसैले केही धम्की दिएको छ भन्नु, तर मलाई सबै कुरा खुलेर भनेन। यति बताइस् भने हामीले बोलाएको टाइममा ठाउँमा आइनस् भने तेरो आमाकै हामी ज्यान लिन सक्छौँ। अब बरु त्यस्तो गर्छन् भने मेरो छोरालाई मारिदियो भने मलाई पनि मारिदिँदा भइहाल्यो नि, के को लागि मैले बाँच्नु अब? के नि छ र मैले बाँचेर पनि के गर्छु र अब?
नमस्कार दर्शकबिन, यति बेला हामी बिर्तामोड 5 झापामा छौँ, जहाँ अभिषेक कटुवालको घर रहेको छ। अभिषेक कटुवाल घरबाट फागुन 9 गते हराए पश्चात उसको मृत शरीर भनौँ माघ 14 गते सुनसरीको दुहबीमा भेटाएको थियो। टाउको र अनुहारमा कुच्याएर चिन्नै नसक्ने गरी विवस्त तरिकाले हत्या गरेर पराल र माटोले छोपेको अवस्थामा उसको शरीर भेटिएको थियो। आज लगभग घटना घटेको 35-40 दिन बितिसक्दा पनि उहाँको एक्ली आमाले न्याय पाएन मेरो छोराले, मैले न्याय पाइनँ, अपराधीहरू खुलेआम घुमिरहेको छ, प्रहरी प्रशासनले मलाई केही सहयोग गरेन भनेर निरन्तर रूपमा आँसुका धाराहरू बगाइराख्नु भएको हुनाले हामी फेरि यो घटनाको अपडेट लिनका लागि एकचोटि उहाँसँग आएको छौँ। हजुरहरूलाई जानकारी रहोस् कि अभिषेक उहाँको एक्लो छोरो थियो। अभिषेकदेखि अलावा उहाँको कोही पनि छैन भन्दा पनि हुन्छ। उहाँको श्रीमान पनि उहाँको साथमा हुनुहुन्न र अरू छोराछोरी पनि उहाँको छैन। यति बेला कमाउने बेला विदेश जान्छु कमाउँछु सुनौलो सपना देखेका छोराले एकाएक संसार छोडेर जाँदाखेरि आमाको मन कसरी पो थामिँदो हुँदो हो। त्यसैमाथि सबैले सहयोग गर्नुपर्ने अवस्थामा आज उहाँले मरेको छोराको पनि न्यायको निम्ति यसरी भौतारिँदै हिँड्नुभएको छ। हामी यस घटनाको फलो गर्दैछौँ। स्वागत गरौँ आमा, स्वागत छ तपाईँलाई।
अब हेर्नु न, आज यतिको दिन भइसक्यो,
आज कति दिन भयो आमा?
आज कति दिन भयो, आज 35-36 दिन भयो होला सायद, त्यति नै होला। अब मलाई त थाहा पनि छैन होइन, यस्तो भइरहेछ। अब अहिले अब यत्रो पार्टीको मान्छेहरू हुनुहुन्छ होला, यत्रो यत्रो कोही आउनु पनि भएन अहिलेसम्म यो गाउँठाउँमा। यहीँ भयो यत्रो घटना, अब यहाँ मेयरहरू हुनुहुन्थ्यो होला, अब यस्तो घटनास्थलमा आएर यसो हेरिदिनु पनि भएन। आज मेरो छोरो मरेको र बाँचेको केही छैन, यी कुकुर मराइ भइरहेछ, खोइ कसले न्याय कसले खोजिदिँदो रहेछ र? म एउटा आमा जिउँदो लास जस्तो एउटा बिस्तारमा लडिरहेको छु। आज आएर कसैले खोइ मलाई यस्तो भयो भने कसैले मलाई सान्त्वना एउटा यस्तो गर्छु म, भोलि हामीलाई पनि पर्छ, हाम्रा पनि छोरा छन् भनेर कसैले पनि आएर कोही दाजुभाइ दिदीबहिनी आमाले पनि यसो आएर मलाई यसो पनि गरिदिनु भएन। आज
प्रहरी प्रशासनले चाहिँ के गर्दैछ आमा यति बेला?
प्रहरीहरूले अब भन्नुहुन्छ जुन अब मेन भनेको केटीबाटै यस्तो हत्या भयो मेरो छोरो। अब केटीको केही हात छैन भन्नुहुन्छ प्रहरीहरूले, अब उहाँले त्यसो भन्नुहुन्छ, तर मेन हुनु नि कारण केटीबाटै हो यो घटना भएको।
तपाईँलाई चाहिँ शङ्का के को आधारमा भनिरहनु भएको छ, के थाहा पाउनुभयो?
जस मेरो छोराले काठमाडौँ जाने दिन मलाई बिहान भनेको थियो, मम्मी मलाई यहाँ एकदम गाह्रो छ, मलाई छिटोभन्दा छिटो बाहिर पठाउनु, मलाई धेरै तनाव छ, मलाई कसैले केही धम्की दिएको छ भन्नु, तर मलाई सबै कुरा खुलेर भनेन। तर यति भनिदिएको थियो भने म पनि केही गर्थेँ होला, तर उसले भनेन। अब उनीहरूले के धम्की दिएको थियो कि बा तेरो आमै मारिदिन्छु कि यति भनिस् भने, हामीले भनेको कुरा यति बताइस् भने, हामीले बोलाएको टाइममा ठाउँमा आइनस् भने तेरो आमाकै हामी ज्यान लिन सक्छौँ भनेको थियो कि के थियो कि। तर मेरो छोराले अब त्यस्तो गरेर गयो, अब विश्वास गरेर गयो, तर यस्तो हत्या गरिदिएको छ। अब देखिहाल्नु भएको होला कस्तो। आजसम्म मैले त्यो छोराको घटना स्थलमा पनि पुगेको छुइनँ र छोराको त्यो पनि देखेको छुइनँ मैले अहिलेसम्म है। अरूहरूले भनेको सुन्दाखेरि धेरै मलाई गाह्रो भइरहेछ।
जस्तै तपाईँको छोरा र जससँग शङ्का गर्नुभयो केटी, उहाँको के प्रेम सम्बन्ध नै थियो कि के हो?
प्रेम सम्बन्धै नि रहेछ अब अहिले बुझ्दाखेरि भनेको होइन। त्यो केटीले राति राति सुतेको 12 बजी पनि उठेर बोलाएर लान्थे, त्यसले फोन गर्थे, बिहान 4 बजीदेखि फोन आउने गर्ने। अब त्यस्तो गरेर एउटा कसैको छोरालाई माया गरेर माया जालमा फसाएर लास्टमा त्यस्तो गरेर पछाडिबाट उसले विश्वासघात गरेर मेरो छोराको हत्या गरेको छ। मेन मैले भन्ने नि त्यही केटी हो मेरो छोराको हत्यारा। आज दुईजना आइरहेछन्, तिनीहरूले हामीले मारेको हो भनेर भन्छन् अरे, तर मार्ने गराउने अरू छ, तर तिनीहरूले मार्छु भनेर हुँदैन। तर त्यो अहिलेसम्म किन खुलेन? जुन मारे भनेर उनीहरूले त भने नि, तर लाउने मेरो छोरो त्यो ठाउँमा कसरी पुग्यो होला? यति खान्थ्यो केही थियो भने पनि बिर्तामोडकै ठाउँमा पाउँथ्यो होला नि त। त्यति खानको लागि उहाँ जानुपर्ने थिएन नि। त्यत्रो बाहिर जाने मान्छे त्यत्रो गोजीमा पैसा बोकेको, आखिर अर्काको आशामा त कोही पनि हिँड्दैन नि। उसले खानु थियो भने आफै खान्थ्यो नि, उहाँ पुग्ने थिएन नि मेरो छोरो। उहाँ के
खाना चाहिँ के खान्थ्यो भनेर प्रहरीले भने?
उहाँले भन्नुभएको थियो तपाईँको छोराले नि खाँदो रहेछ, माल खाँदो रहेछ, ड्रग्स ब्राउन सुगर भन्नुभयो। म पनि एउटा आमा हो, यत्रो बच्चादेखि मैले हुर्काएको छोरो, आजसम्म मैले मेरो छोराको केही नै मैले खाएको थाहा पनि छैन। र अब अहिले मान्छे मरिहाल्यो, अब मरेपछि त जे भन्दा पनि हुँदो रहेछ होइन। सबैले मान्छेले अब यस्तो खाने उस्तो खाने भनेर अहिले दुनियाँमा उनीहरूले भन्छन्, तर मेरो छोरो खाँदैन थियो। तर उहाँ के को आश्वासनमा त्यो केटीले पठाई 500 रुपियाँ दिएर उहाँ जुन अब त्यो अहिले सुनसरी ठाउँमा पठाई, के कारणले पठाई, किन पठाई, त्यो मैले केही बुझ्न सकेको छैन। खोइ प्रहरीहरूले पनि केही भन्नुहुन्छ, तपाईँको छोरो खाना आएको हो यस्तो भन्नु। मेरो छोरो खाना गएको होइन त्यो, तर मेरो छोरालाई फसाएको हो त्यहाँ त्यस्तो लगेर। जे भन्दा हुन्छ नि, अब मान्छे नि नरहेपछि त अब जे भन्दा हुँदो रहेछ।
तपाईँको छोरा त अब यो संसारमा हुनु भएन, तपाईँको छोरा सँगसँगै
यति मेरो छोराले खान्थ्यो भने मेरो छोरो जिउँदो ल्याइदिन सक्छन् कसैले? ल्याइदिउँ न त, म मान्छु ल, मेरो छोरो वापस आइदियोस् न त। म के मैले मेरो छोरो अब मैले पाउँछु? मैले त एउटा सारा संसारै भनेर त्यही छोरो भनेर बाँचेकी थिएँ, आज त्यही छोरो नि मैले गुमाउनु परेको छ। न मैले एउटा न्याय पाएको छ, न मेरो छोराले पायो। मरेर गएको छोराको आत्माले पनि शान्ति पाउँदैन। यो खोइ कसैले केही अघि पनि बढिदिँदैन, किन यस्तो चासो नराखिदिएको?
समाजबाट पनि कसैले तपाईँलाई साथ दिनु
समाजबाट पनि कसैले साथ दिएन, कसैले अब यत्रो पार्टीको भन्छन्, खोइ कोही आइदिनु पनि भएन, कुनै पार्टी पनि आएन।
कुनै पार्टी पनि आएन तपाईँको।
खोइ कसैले बहिनी तिमीलाई यस्तो भएको छ भनेर उहाँहरू, अब म पहिला त मलाई होस थिएन, अब अहिले त म अलि आइरहेछु। अब उहाँहरू नआएपछि मैले अब हजुरहरूसँग गएर मिडियामा गएर मैले हजुरहरूलाई मैले कुरा राखेको हो यो। अब उहाँहरूले खोजी निन्दा जे होस् मेरो अब चर्चै उहाँहरूले गरिदिनु भएन। आज मेरो छोरो त्यसै मरिरहेछ, अब मेरो छोराले न्याय पाउँदैन त। म एउटा आमा, म कहाँ जाउँ, मसँग सम्पत्ति पनि छैन। तर यो घटना भोलि उहाँहरूलाई पनि हुनसक्छ, आज मलाई भएको छ, अरू कसैलाई हुनसक्छ। आज मैले मेरो छोरो गुमाएँ, तर मैले अब मेरो छोरो ठिकै छ नि त, मैले पाउन सक्छु। कसले गर्ने मलाई अब साहारा दिने? खोइ कमाएर ल्याएर खाने छोरो नि लगिदियो, अब मैले कसरी बाँच्नु, कसको सहाराले बाँच्नु र?
अब जे भए पनि छोरा त फर्किँदैन, तर पनि तपाईँले एउटा न्यायको चाहिँ ठुलो आश राख्नु भएको
तर मैले न्यायको धेरै ठुलो आशा राखेको थिएँ। आज 35-40 दिन भइसक्यो, तर कुनैले प्रहरी प्रशासनले पनि खोइ त्यति याद गरे जस्तो लागेन मलाई। जाँदाखेरि मेरो छोराको अहिलेसम्म भइहाल्थ्यो नि, यत्रो दिनसम्म कसैले याद गरिदिएर यति गरिदिएको थिएन, अघि कोही बढ्दैन, आज मैले नि अहिले ढकढकाउनु पर्यो। तर किन यस्तो?
तपाईँको छोरा सँगसँगै के के सामान अथवा पैसा पनि कति हरायो तपाईँ बताउन सक्नुहुन्छ?
पैसा पनि बोकेको थियो, 3 लाख रुपियाँ बोकेको थियो। नानी पैसा लिएन भने मैले काठमाडौँबाट आउने बित्तिकै ब्याग राखेको हिँड्ने बेला नानी त पैसा चाहिँ ले त, पैसा जस्तो कुरा बोकेर नहिँड्न भने भन्दाखेरि होइन म आइहाल्छु नि, एकैछिनमा आउँछु, म आइहाल्छु, खाना बनाउनु न, म आइहाल्छु, म आएर दिन्छु पैसा भनेको अब छैन। छोरो आउँछ आउँछ, खाना बनाएर बसेँ, आउँछ छोरो आउँछ आउँछ, छैन। अब यस्तो लगिदे, यस्तो गरिदे, अब छोरो फर्केर आएन, यति दिनसम्म आएको छैन। अझै पनि मेरो छोरो आउँछ नि जस्तो भइरहेछ मलाई। काठमाडौँ गएको छ, मेरो छोरो आउँछ भनिरहेछु मैले, तर खोइ आएको छैन। कतिसम्म पीडा भएको होला मलाई नै पो थाहा छ, त के गर्नु।
जोस आफ्नो छोरो मरेको छैन जस्तै लाग्छ, विश्वास लाग्दैन है आमा?
मैले केही देखेको पनि छैन मेरो छोराको। आजसम्म मैले न त छोराको केही यसो देखेको पनि छुइनँ। कसरी मैले चित्त बुझाउनु छोरो यस्तो भयो भनेर। अझै पनि मेरो छोरा आउँछ नि, काठमाडौँ गएको छ भनिरहेको छु, मैले बाटो हेरिरहेको छु।
भनेपछि छोराको तपाईँले अन्तिमपल्ट उहाँको शव पनि हेर्नु भएन।
पनि मैले अब कस्तो मेरो होस थिएन, मैले छोरो हेर्न पनि सकिनँ अरे, हेर्न पनि पाइनँ। अब अहिले छोरो आउँछ अझै पनि भनिरहेको छु, खोइ छोरो आउँदैन।
न त छोरा आउँछ, न त कुनै न्याय नै पाउनु भएन तपाईँले अहिलेसम्म।
न त न्याय नै पाएँ मैले, न त छोरो नै आउँछ। अब छोरो त मेरो आउँदैन नि, तर मेरो छोराले खोइ न्याय पाएँ। म एउटा बेसहारा आइमी, एउटा पीडित आइमीले पनि खोइ के सहारा पाएर मैले अहिले मेरो छोराको सहारा बेगर पनि अब मैले त्यही छोराले पाल्थ्यो मलाई। अब त्यो छोरा नि लगिदिइहालेँ। अब मलाई कसरी बाँच्नु, कसको लागि पो बाँच्नु रहेछ र मैले अब त्यही छोरोको लागि भनेर यत्रो सालसम्म मैले एक्लै सङ्घर्ष गरेर छोरोलाई लिएर बसेँ, तर आज छोरोले नि मलाई छोडेर गयो। अब मैले बाँचेर पनि के चाहिँ गर्नु छ र? यति मैले मेरो छोराको न्याय पाऊँ, अब के भन्नु र?
छोरालाई सपनामा कतिको देख्नुहुन्छ आमा?
सपनामा म देख्छु मम्मी मलाई मार्ने दुईजना मात्रै छैनन्, अरू पनि छन्, मलाई यस्तो फसाएर मारेको छ, ती अपराधीहरूलाई त्यसै नछाड्नु है, तिनीहरूलाई सजाय दिनु मम्मी भनेर सपनामा आउँछ छोरो। अनि मलाई कस्तो हुन्छ होला, छोरो त्यसरी बोल्छ। मेरो छोरो अझै त्यस्तो केही भएकै छैन, मेरो छोरो आउँछ भन्ने भइरहेछ अहिलेसम्म मलाई, तर यतिका दिन भइसक्यो अहिलेसम्म छैन।
जो जो चाहिँ तपाईँको छोराको घटना घटाउनको लागि, अपराध घटाउनको लागि संलग्न थिए, तिनीहरूलाई देख्नुभयो तपाईँले?
मैले देखेको छुइनँ अहिलेसम्म, देखेको छुइनँ अहिलेसम्म, देखेको पनि छैन।
कसैलाई देख्नुभयो?
मलाई थाहै छैन कस्तो छन् मान्छे, को को हुन्। अब यतिजना अरे भने सुने, तर मेन चाहिँ भनेको केटीकै हातैबाट भयो यो घटना।
केटी त विवाहित हुन्, अब उसको श्रीमानले चाहिँ केही गर्दैन रहेछ केटीलाई?
अब ऊ एउटा विवाहित केटी रहेछ, मेरो भनेको छोरा भनेको अब अनम्यारिड केटा हो। अब उसले जान्नु पर्थ्यो, यति उसले मेरो छोरासँग यति माया गरेको थियो भने पनि ऊ आएको भए हुन्थ्यो, उसँग बिहे नै गरेको हुन्थ्यो। तर कसैको छोरालाई त्यसरी मार्न मैले त्यति सस्तो छोराछोरी पाइदिएको थिइनँ होला नि। मैले पनि एउटा रगतको डल्लालाई जन्म दिएर यत्रो बनाएँ, तर आज मेरै छोरो त्यसले मार्नु के कारण थियो र? मेरो छोराले माया गर्यो अरे एकछिनको लागि, माया गर्न कसले पाउँदैन, अहिलेको जमाना पाउँछ, तर हत्या गर्नु नि कसैले गर्न मिल्दैन। किन हत्या गरिदिए? आउँथ्यो भने आउँथ्यो नि, त्यसलाई थिएन भने त्यसको बुढो आएछ, आएर आएको 5 दिनमा मेरो छोराको यो घटना भयो। अब मेरो मनले चाहिँ त्यही नै हो। अब त्यो केटीको केही छैन भन्नुहुन्छ उहाँ प्रहरीहरूले पनि, केटीको हात छैन भन्नुहुन्छ, उसको फोन पनि देखिनँ भन्नुहुन्छ। तर अब मेरो सपना पनि छोरोले आएर रुँदै मलाई यस्तो गरेर तडपाएर मारेको छ मम्मी, नछोड्नु, दुईजना मात्रै हत्यारा छैनन्, अरू छन् भने केटीहरू छन् भनिरहेछ। मेरो छोराले सपनामा आएर मलाई रुई रुई नानी कति छटपटिरहेछ, त्यो त एउटा आमालाई परेको छ पीडा, अरूलाई भनिदिनु केही छैन।
पक्कै पनि आमा तपाईँको हामी दुःख बुझ्न सक्छौँ है। यति बेला चाहिँ को को चाहिँ हिरासतमा छन् त?
अहिले तिनै दुईजना केटाहरू छ अरे भनेको सुन्दैछु। ती दुईजना अब त्यो बुढा र बुढी तारिकमा छुटेको छ भनेको छ। अब त्यो दुईजनालाई चाहिँ हालेको छ हिरासतमा भनेको छ।
अरू के खबर गर्यो प्रहरी प्रशासनले? केस कहाँसम्म पुग्यो? कहिले चाहिँ तपाईँले न्याय पाउने के बताएको छ?
अब उहाँहरूले खोइ केही गरेको छैन, हामी फोन गर्छौँ भन्नुहुन्छ, अहिलेसम्म खोइ उहाँहरूले फोन पनि गर्नुहुन्न, बोलाउनु पनि हुन्न। आजसम्म मलाई त घटनास्थलमा पनि लगेको पनि छैन, त्यो पापीहरूको अनुहार पनि देखेको छुइनँ, कस्ता छन् के छन् ती बजियाहरूलाई त्यसै त किन छाड्नु र? मेरो छोरालाई यति यस्तो अवस्थामा पारेर फाल्ने ती पापीलाई यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, जन्म कैद हुनुपर्छ, मेरो छोराको सजाय पाउनुपर्छ। अब
जस्तै अघि अलिकति अफ the record केही भन्ने हुन्थ्यो, आज कुरा भएको थियो प्रशासनसँग
आज भनेको थियो, अब उहाँ अदालतमा लगिसके अरे भनेर सुन्दैछु आज फोन गर्दाखेरि। अब उहाँहरूले हामीलाई एकचोटि त जे भए पनि नानीको अब एउटा पीडितको मान्छेलाई त उहाँहरूले बोलाउनु पर्ने हो नि, प्रशासनले बोलाउनु पर्ने, तर उहाँहरूले हामीलाई खबर पनि दिनु भएन, फोन पनि गरिदिनु भएन। अहिले अदालतमा लगिसके अरे त्यो जुन मान्छेहरूलाई भन्ने खबर आयो।
तपाईँहरूको अब यो के यो पहुँच नै नपुगेर अब छोराको न्याय पनि मरेको हो त छोरा सँगसँगै?
खोइ अब त्यस्तै लाग्यो। अब हेर्नु, अब पहुँच पुगेको थियो, यति गरिदिएको थियो भने यो सारा जनता उठेर गरेको थियो। यस्तो मेरो छोराको अवस्था देखिहाल्नु भएको होला तपाईँले, आज मैले त देखेको छुइनँ। त्यो हेरेँ भने म सायद बाँच्दिनँ पनि होला होइन, तर पनि कुनै जनताले उठेर कमसेकम यस्तो भएको रहेछ एउटा हाम्रो घर गाउँभित्र यस्तो भनेर एउटा जुलुस लाउनु पर्थ्यो। आखिरी के हुन्थ्यो भोलि मेरो छोरो त मरेर गयो, मेरो छोराले पनि त आत्माले शान्ति पाओस् र एउटा आमाले पनि गरेको मेरो भनाइ यही हो, मैले न्याय पाइनँ, मेरो छोरो त्यसै मऱ्यो केही नगरी।
अब तपाईँको अन्तिम विकल्प चाहिँ के रह्यो त? अब आमा के गर्न बाँकी छ अब न्यायको लागि तपाईँ?
न्यायमा यति नै हो, मेरो छोराले अब न्याय पाओस्, मैले पनि पाऊँ, म पनि एउटा पीडित महिला हो है। अब आज यस्तो गरिदिएको छ, मेरो छोराले शान्ति पनि पाउँदैन, शान्ति पाओस्।
के थियो छोराको सपना चाहिँ के देखेको थिए?
छोराको सपना कस्तो थियो, अब म बाहिर जान्छु, म यस्तो गर्छु उस्तो गर्छु मम्मी, अब तपाईँको दुःख दिन गयो, तपाईँलाई अब म गर्छु, अब नरुनु है, अब छोरो बाहिर जान्छ भनेको 2-3 दिनमा मेरो छोरो हिँड्ने छोरो यस्तो गरिदिएको छ, कस्तो भएको होला मलाई।
कति वर्ष भयो छोराले पाल्नु थालेको? तपाईँ त अहिले काम गर्नुहुन्न होला।
4 वर्ष भयो छोराले गरेको।
अब के गर्ने त आमा, अब तपाईँको सहारा को बन्छ?
अब को छ र एउटा छोरो, त्यो सारा पापीहरूले त्यही छोरो पनि लगिदिए चुडाएर, एउटा मेरो मुटुको एउटा धड्कन मेरो मुटु नै चुडाएर लगेपछि अब मुटु नै नभएपछि मैले कसरी बाँच्नु होला, के को सहारा कसले गर्छ र मलाई? अहिले 2 दिन मेरो माइतीले सधैँभरि त हेर्दैनन् मलाई, अहिले 2 दिन त हेरिराखेको छ, अब यस्तो अवस्था छ भनेर छोडेको छैन। सधैँभरि मेरो दाजुभाइले पनि त हेरेर हुँदैन, हुन्छ त? हुँदैन। अब मेरो खोइ हेरिदिने एउटा छोरो थियो, त्यही पनि यस्तो गरिदिए, अब मैले कसरी बाँच्नु र? अब बरु त्यस्तो गर्छन् भने मेरो छोरालाई मारिदियो भने मलाई पनि मारिदिँदा भइहाल्यो नि, के को लागि मैले बाँच्नु अब? के नि छ र मैले बाँचेर पनि के गर्छु र? अब मारिदिउन् मलाई पनि ती पापीहरूले आएर मारिदिउँ मेरो छोरालाई, जस्तो अवस्थामा छ मलाई मारुन्। आखिरी मेरो छोरालाई मारिहाले।
तपाईँले चाहिँ ती पापीहरूलाई अब भेट्नुभयो भने केसम्म गर्न, म चाहिँ यस्तो गर्थेँ भन्ने चाहिँ के गर्नुहुन्थ्यो?
त्यतिबेला भेट्न पाएको भए त मैले जानेको थिएँ, जस्तो मेरो छोराको अवस्था थियो त्यसै म पनि छाड्ने थिइनँ, तर आजसम्म ती अपराधीहरूको अनुहार पनि देखेको छुइनँ मैले। अब आज यत्रो दिन भइसक्यो, कस्तो छ आज उनीहरू फिल्डमा घुमिरहेका छन्, त्यो केटीहरू अहिले हिँडिरहेको छन्, अब उनीहरूलाई केही छैन। आज मैले मेरो छोरो गुमाएको छु, पीडा मलाई छ, अरूलाई के हुँदो रहेछ र?
के थरीको केटी हो भन्न मिल्छ?
त्यो केटी राइनी अरे।
कस्तो चरित्र, अलिक खराबै चरित्र हो कि?
अब राम्रो थियो भने त अर्का छोरालाई यसरी फसाएर मार्दिन थियो होला नि। राम्रो गरेकी थिए, राम्रो माया गरेकी थियो भने त आउँथ्यो होला नि त उसँग, किन अर्काको ज्यान हत्या गर्नुपर्ने?
जस तपाईँको छोराको अब जीवित भइरहँदाखेरि निकै पैसा पनि खाएको पाउनुभयो कि के कस्तो रहेछ सम्बन्ध चाहिँ?
पैसा सैसा मैले खाएको, मेरो छोराको कमाइ पनि यत्रो वर्ष भएको थियो, नानी पैसा खोइ भन्थे, यताउता भन्थ्यो, तर अहिले बुझ्दाखेरि यसैले खाएको रहेछ, पैसा पनि खाएको हो।
हुन्छ, लगभग अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ आमा। अब तपाईँको जुन पीडा छ त्यो पीडालाई अब मलमपट्टि गर्नका लागि एउटा मात्रै उपाय हो, छोराले न्याय पाओस्, तपाईँले न्याय पाउनुहोस् भन्ने।
केही होइन, मेरो छोराले न्याय पाओस् है, मेरो छोराको आत्माले शान्ति पाइदियोस्। हर हेर्ने न्युजहरूले पनि अब सेयर गरिदिनु होला, मलाई यस्तो घटना भइरहेछ। अब उहाँहरूले नि अब सेयर गरिदिएर मलाई आशा छ एउटा मेरो छोराको न्याय पाऊँ म एउटा आमाको पनि।
हुन्छ दर्शकबिनहरू, भिडियो कम्तीमा हेरेर सेयर गरिदिनु होला। अब उहाँले न्याय पक्कै पनि पाउनुपर्छ।
त्यो हत्याराहरूलाई त्यसै छाड्नु हुँदैन। त्यो अहिले जुन तारिकमा छुटेका छन् उनीहरू खुल्लाम खुल्ला हिँडिरहेछन्। आज उनीहरू आज मेरो छोरो मारेर उनीहरू यस्तो हिँडेका छन्। आज मेरो घरै अन्धकार, मेरो घरै मेरो काखै रित्याएर अहिले उनीहरू त्यस्तो भइरहेछन्। अब म एउटा जिउँदो लास जस्तो एउटा बिस्तारमा लडेको छु। उनीहरूलाई के छ र मेरो छोरो लगिदिइहाले। अब मेरो छोराले पाउने न्याय पाउनुपर्छ र मैले मेरो भनाइ नि त्यही हो।
हुन्छ आमा, अब जति रुनुभयो अब तपाईँले आफूलाई सम्हाल्दै जानुपर्छ। अब बिर्सन सक्ने घटना त पक्कै पनि होइन, के गर्नु अब दैवको लीला भनौँ अथवा अपराध गरे ठुलो पापीहरूले तिनीहरूले पनि सजाय भोग्ने नै छन् भोलिको दिनमा।
पापी हत्यारा ती गिद्ध हुन्, ती बजिया कुकुरहरूले गिद्धले खाइहाले मेरो छोरो। तर तिनीहरूलाई पनि जुन जेलमा छन् त्यस्तै सडिएर कुहिएर मर्नुपर्छ। तिनीहरूलाई पनि राम्रो कहिल्यै शान्ति नहोस्। त्यसका पनि छोराछोरी हुन्छन् होला। मेरो एउटा छोरो मेरो काखै रित्याएको छ, एउटा आमालाई यस्तो रुवाएको छ, एउटा आमाको आँसु सराप लागोस् तिनीहरूलाई। यस्तो दिन देख्न पाऊँ म मरिनँ भने पनि यी पापीहरूलाई त्यसै नछाडोस् कानुनले। अब प्रशासनले एकदम तिनीहरूलाई कडाभन्दा कडा जन्म कैद हुनुपर्छ तिनीहरूले। म त्यही भन्न चाहन्छु।
हुन्छ आमा, धन्यवाद छ कुराकानीको लागि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.